आज चाहिँ भने हामी जलेको यो संसद भवन परिसरभित्र हामी छिरेका छौँ। यहाँ हामी सुरुमै देख्दैछौँ यो हाम्रो यो गाडीहरू हामी पर देखिरहेका छौँ। यो जलेको गाडीहरू हामी नेपालीकै सम्पत्ति हो। जहिले पनि नेपालमा आन्दोलन जब हुन्छ तब धेरैभन्दा धेरै हाम्रो सरकारी सम्पत्तिहरू जलाउने कोसिसहरू हुन्छ। घर होस्, गाडी होस् या पुलहरू भत्काउने होस्, खालि सार्वजनिक सम्पत्तिहरू भत्काउने काम हुन्छ। त्यसैको सिलसिलामा नै यो अन्तिम लास्ट पटकको यो जेन्जी आन्दोलनले यो जलाएको यो सम्पत्ति हो। यो हाम्रो गाडीको मात्र एउटा सम्पत्ति मात्रै हो। हामी देख्न सक्छौँ यो उपत्यकाभरिको जलाएको कुराहरू चाहिँ ल्याएर यहाँ राखिएको रहेछ। हामी यसरी हेर्न आइपुगेका छौँ। अबको दिनहरूमा चाहिँ यस्तो होस् कि जनता आफै सचेत हुनु पर्यो भन्ने हामीलाई लाग्छ। किनभने जतिसुकै जस्तोसुकै आन्दोलन होस् तर एकदम विवेकपूर्णले चाहिँ हुन सकोस् र हामीले आन्दोलन गर्दै गर्दाखेरि कुनै पनि सरकारी सम्पत्तिहरू क्षति नहोस्। यदि क्षति भएको खण्डमा, क्षति पुर्याएको खण्डमा त्यो क्षति पुर्याउने सङ्घ संस्था या राजनीतिक दल त्यो स्वतः खारेज गरेर उनीहरूलाई यो राष्ट्रमा नै बस्न नमिल्ने किसिमको कानुन बनोस् भन्ने हामी चाहिँ चाहन्छौँ। किनभने हो यसो यहाँ हेरौँ न के रहेछ भनेर। यो संसद भवनतिरको चाहिँ परिवेश यसरी जलाएको छ। यो के गर्ने, नजलाउनु पर्ने कुराहरू जलाए, नगर्नुपर्ने कार्यहरू गरे, गाह्रो छ। तर यहाँबाट जाने ठाउँ रहन्छ। ए पुरै जलाएको छ, यहाँ रहन्छ खासै जाने ठाउँ। यो पछाडिको भागमा मात्र हामीले यसो हल्का लियौँ। अब अगाडिको भागमा चाहिँ जान सकेनौँ। अगाडिको भाग अस्ति नै पहिला हामीले जेन्जी आन्दोलनको बारेमा बेलामा नै खिचेको थियौँ। त्यसो हुनाले अब त्यसैलाई सन्तोक मान्नु। हामी पछाडिको भागमा त थोरै हेऱ्यौँ। यो रहेछ पछाडिको भाग, हाम्रो संसद भवन यो हो है। यो संसद भवन हो यो। यहाँबाट हेर्दाखेरि ठुलो देखिँदो रहेछ, परबाट हेर्दाखेरि चाहिँ सानो देखिरहेको थियो। आजलाई यति नै, धन्यवाद।